अडिग भएर बस्छौँ नि, हामीमाथि जस्तो सुकै समस्या आए तापनि हामी ढलपोक हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन मन लाग्यो। अस्ति हामी जब जब लुमामा त्यस्तो घटना भयो, हामी सबैजना तर्सिस भयौँ अथवा आत्तियौँ। हामी कतिचोटि त वचनमा स्थापित नभएको मानिसहरू जस्तै देख्यौँ हामी त्यहाँनिर, म आफै पनि कतिचोटि है। अनि हामी त्यस कारणले अनि परमेश्वरको वचनमा चाहिँ स्थापित हुनु जरुरी छ, खाँचो छ है। अब यो त सामान्य थोरै घटना हो। मानव उदाहरणको लागि अघि मैले भने नि, यदि विश्वासीहरूलाई अनि सताउने दिन आयो भने, यदि हामी साँचो विश्वासी वचनमा स्थापित भएका मानिसहरू हौँ भने हामीले जस्तो विपत्ति आए पनि हामी हताश गर्दैनौँ, आत्तिँदैनौँ है, तर्सिस हुँदैनौँ। अनि ठिक छ प्रभु, तपाईँले नै हामीले सतावटको बीचबाट भएर जान दिनुहुन्छ भने पनि ठिक छ प्रभु, हामी घाँटी थाप्न तयार छु भन्छौँ भने हामी वचनमा स्थापित भएका मानिसहरू हौँ र वचन अनुसार चल्ने मानिसहरू हौँ है। यदि होइन मानौ सिधाको विश्वासीलाई तर्साएर ल मानौ सताएर अब हामीलाई पनि सताउने होला, अब के गर्ने होला, हामी त ब्याकस्लाइड हुने हो कि छोड्ने हो कि, मानौ हामी त कमजोर छौँ, हामीलाई मार्ने हो कि, हामी थोरै छौँ, सकाउने पो हो कि भनेर डर तरास हामीभित्र छ भने हामी अझै पनि वचनमा परिपक्व मानिसहरू, वचनमाथि स्थापित भएका मानिसहरू, वचनमा बसेका मानिसहरू होइन। अनि तपाईँ हामीले यो बुझ्नुपर्छ। र अर्को कुरा, वचनमा स्थापित भएका मानिसहरू वचन बित्ने छैन भन्ने कुरा थाहा पाउने मानिसहरूले अर्को कुरा के बुझ्नुपर्छ भने हामी रिसलाई चाहिँ हाम्रो काबुमा राख्नुपर्छ है। हाम्रो रिस चाँडै उठ्छ, हामी सबैलाई थाहा छ है। अनि डाहा पनि हामीले धेरै मानिसहरूले डाहा पनि लाग्छ, घमण्ड आउँछ है, मनै ठुलो भन्ने कुरा आउँछ। यी यस्ता कुरा सबैलाई हामीले चाहिँ काबुमा भनेको अथवा हाम्रो बसमा चाहिँ राख्नुपर्छ है। शरीरले चाहिँ अनुमति दिन लाउनु हुन्न, अथवा हाम्रो प्राण यहाँनिर छ, यो प्राणले चाहिँ उसले चाहिँ चाहन्छ कि अनुमति दिएको भए म त्यो गर्ने थिएँ भनेर ऊ चाहिँ उत्साहित हुन्छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामी प्राणलाई उत्साह नदिएर हामी आत्मालाई चाहिँ उत्साह दिनुपर्छ। आत्मा चाहिँ यहाँ छ, हाम्रो हृदय भनेको यहाँ हो। अनि यहाँबाट चाहिँ हामीले जब जब डोरिन थाल्यौँ, जब जब हामी यो हृदयबाट चाहिँ यात्रा गर्न थाल्छौँ भने संसारको कुनै कुराले अनि विश्वासी जनहरूलाई अल्झाउँदैन, बिल्झाउँदैन, रिस उठाउँदैन, डाहा लाउँदैन, घमण्ड आउँदैन। होला घमण्ड आउँदै गर्दा अनि वचनले के भन्छ थाहा छ? वचनले शान्त दिन्छ, तिमी घमण्ड गर्ने तिम्रो कारण के छ? अनि हामी एउटा भजन गाउँथ्यौँ नि, हामी के ल्याएर आयौँ, के अन्तिममा लगेर जान्छौँ, हामी रित्तै आयौँ रित्तै फर्केर जाने भन्छ नि। हो त्यस्तै। अनि वचनले अनि फेरि उत्साह दिन्छ हामीलाई, घमण्ड गर्ने मानिसलाई हामी त रित्तै आयौँ रित्तै फेरि फर्केर जाने हो भन्ने कुरा अनि हामीलाई याद दिलाउँछ। अनि त्यसपछि हामी घमण्डलाई बिस्तार तल राख्छौँ। अनि यदि वचनले त्यो याद दिलाएन भने ओहो म त ठुलै मान्छे हो भन्ने कुरा आयो भने अन्त त्यो वचनले साथ दिएन अथवा वचनमाथि हामी बसेनौँ, वचनमा स्थापित भएनौँ, वचनमा हामीले विश्वास गरेनौँ, अनि हामी सधैँ उही घन्टा जस्तै एकचोटि ट्याङट्याङ बजायो सकियो, फेरि नबजाउन्जेलसम्म त्यो घन्टा बज्दैन अथवा त्यसले आवाज दिँदैन। त्यस्तै हामी विश्वासीहरू पनि अनि यो कुरामा परिपक्व हुनुपर्छ कि हामी ख्रिस्टमा, ख्रिस्टको वचनमा अनि हामी स्थापित हुनु जरुरी छ र वचनमा चाहिँ बस्नु जरुरी छ, खाँचो छ। यो गऱ्यौँ भने हामी असल र प्रभुका छोराछोरी हुन्छौँ। यदि गरेन पनि भने पनि ठिकै छ, प्रभुले हामीलाई माया गर्नुहुन्छ, हामी उहाँका छोराछोरी हौँ, तर पनि हामी असल छोराछोरीहरू बन्न सक्दैनौँ। अनि हामी जब जब वचनअनुसार स्थापित हुन्छौँ, वचनअनुसार चल्छौँ भने यो बडो आशिषमय कुरा हो। अनि हामी यहाँ प्रस्थानको पुस्तकतिर हामी के हेर्छौँ भने है, यदि हामीले आज्ञा पालन गर्छौँ अथवा वचनमा स्थापित हुन्छौँ भने त्यो मानिस बडो आशिषित मानिस हो कि, त्यो मात्रै मानिस हो, अरू मानिस होइन। जो चाहिँ आज्ञाकारी हुन्छ, जो चाहिँ प्रभुको वचन भनेअनुसार चाहिँ चल्छ भने त्यो चाहिँ आशिषित मान्छे भन्छ कि। अनि जो चाहिँ भनेको मान्दैन त्यो चाहिँ श्रापित मान्छे भन्छ। अनि त्यो भएकोले तपाईँ हामीले बुझ्नुपर्ने कुरा यही हो। अनि वचनमा हामी चाहिँ स्थापित हुनुपर्छ है। वचनमा स्थापित भएका मानिसहरू अनि आनन्दमा रमाउँछन् है, दुःख कष्टमा रमाउँछन् है, अभावमा रमाउँछन् है, घटी कमीमा रमाउँछन्। यदि हामी वचनमा स्थापित छैनौँ भने अनि हामीमा घटी कमी आउँछ, अनि हामी निराशै निराश, जहिले पनि निराशै निराश, केही पनि भएन, यसो माने पनि भएन, उसो गरे पनि भएन, हिन्दू हुँदा पनि भएन, अब सकियो। हो, वचनमा स्थापित नभएका मानिसहरूमा यो आउँछ। तर तपाईँ हामी चाहिँ वचनमा स्थापित भएका मानिसहरू चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे अभावमा होस्, चाहे घाँचो होस्, चाहे घटी कमी होस्, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिने, जरुरी र खाँचो छ। आमेन। त्यो कारणले आजको वचन हामी यहीँ राख्छौँ।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।